जो घर बनाउन रोकिने कुरो गरिराख्नु भएको छ, यहाँ चाहिँ घर बन्नुभन्दा पहिला प्यौलीमा घर बने, प्यौलीमा घर बनाइराखेको रमेश चाहिँ नेपालीलाई उहाँले 41वटा घर त्यहाँ बनाइसक्ने र त्यस पछाडिबाट उता छिमेकी विकास ब्याङ्कले बनाएको घर बनाउने, तर त्योभन्दा पहिला यहाँ प्रदेशबाट हामी बजेटको व्यवस्थापन गरेका छौँ, यहाँ सुरुवात गर्न पर्यो भनेर यहाँ नआउने बेलासम्मको लागि त्यहाँ काम बनिराखेका थियो, त्यहाँ सालका रुखभित्र घर बनिराखेका थियो। अनि जब उहाँहरू यहाँ घर बनाउन आएपछि यहाँ उजुरी पर्यो, अनि यहाँको उजुरीले गर्दा त्यहाँको काम समेत रोकियो र यहाँको काम समेत रोकियो। मैले भनिराख्नुपर्छ भन्ने लाग्दैन। मैले अस्ति पनि भने, मिडियाका साथीहरूले एकजना मित्रले त चाहिँ नि अब धेरै राजनीति पनि गर्नुभयो, पत्रकार बन्धुहरूले त्यस्तो गर्न हुन्थेन भन्ने लाग्छ मलाई। तर म अहिले हामी यहाँ भएका राजनीतिक दलका साथीहरू सही गर्ने कि त्यो मान्छे जो भए पनि जनताका अगाडि लिएर आएर नाङ्गेधार बनाउने जिम्मा हाम्रो हो भनेर सिग्नेचर गर्नुहोस्। जहाँ दिन जानु भएको छ त्यहाँको चाहिँ नि मैले त्यो सिसी क्यामेराबाट उहाँहरूको फोटो लिएर आउँछु, त्यो आँट गर्नुहोस् तपाईँहरू। अनि यहाँ चेपाङका घर बस्नुहोस्। यो छेपाराको जस्तो रङ फेर्ने काम नगरौँ साथीहरू। यो जनताहरूमाथि राजनीति हो, हामी जनता पनि राजनीति गर्ने हो, उहाँहरूलाई पनि आवश्यक पर्छ, हामी राजनीतिक पार्टीलाई पनि आवश्यक पर्छ, तर इमान्दार बोल्नुपर्ने हुन्छ। यो बेनामी उजुरी नपरेको भए त्यो सालका रुख ढालिराखेका ठाउँमा घर बनाउनको लागि वार्डेन गएर नारायण रूपाखेती गएर नारायण रूपाखेतीसँग माडी नगरपालिकाको मेयर गएर सँगै हेरेर यहाँ घर बनाउन सुरुवाती गर्ने भन्दाखेरि यहाँभन्दा उता नसर्नुहोस् भनेर देख्ने मान्छेहरू यहाँ हुनुहुन्छ होला, तपाईँहरू त्यहीँको होइन? त्यहाँ नारायण रूपाखेती चाहिँ वार्डेन समेत पुगेर घर बनाउन रोक भनेर तपाईँहरूलाई भनेको थिएन। जब यहाँको बेनामी उजुरी पर्यो, कर्णेललाई र चाहिँ नि वार्डेनलाई सहित इङ्गित गरेर बेनामी उजुरी परिसकेपछि अनि उहाँहरू अब हामी बस्नुपर्छ मेयर साहेब भनेर यहाँ घर बनाउने गर्न लाउँदाखेरि चाहिँ नि आउँदाखेरि कर्णेलले के भन्छ मसँग, मेयर साहब यहाँ जे काम भइराखेको छ मेरो आत्माले यो काम गलत भयो भनेर मैले भन्नै मिल्दैन, तर माथिको आदेश र मेरो खुलीको कारणले म विवश छु, यही घरहरू बनाउन सुरुवाती गरौँ भनेर हामीले राजनीतिक दलका मित्रहरूलाई मिटिङ बोलायौँ। नगरपालिकाको तर्फबाट हामीले आयोजना गरेर राजनीतिक दलका मित्रहरूलाई बैठक बोलायौँ। हामीले उहाँहरूलाई यो बैठकमा उपस्थित भइदिएको सही गरिदिनुहोस् भनेर हात जोड्दाखेरि 15 पटक हात जोड्दाखेरि एउटा दलले त गर्नुभयो, एउटा दल त्यहाँबाट चाहिँ नि उहाँहरूको यहाँ घर बनाउनु पर्छ भनेर लेखेर पठाउँ भन्दाखेरि एउटा दल सिग्नेचरै नगरिकन उठ्यो, एउटा दललाई धेरै पटक फकाएपछि सिग्नेचर गर्यो। त्यो नाटक हामीले त्यहाँ गरेका छ भनेर जनता अगाडि पनि बोल्नु पर्यो, अनि बल्ल साँचो कुरो आउँछ। त्यसमा हुनाले राजनीति गर्ने कुरो जनताका अगाडि प्रष्ट साँचो बोलेर हो राजनीति गर्ने। हामीले काल्पनिक कुराहरू र जनतालाई छलछाम गर्ने कुरा गरेर राजनीति गर्ने होइन, हामी त इमान्दारीपूर्वक बोल्ने हो। तपाईँहरूलाई म यसलाई बुझ्न लगाउनु होला, म गलत ठाउँमा रहेछु भने। त्यहाँ गएका चेपाङका घरमा आगो लगाउनको लागि मैले बारम्बार भन्ने गरेको छु, नारायण रूपाखेतीले त्यहाँ आगो लगाउने भनेर चिठी लेखेर दिएको पनि छैन, फोन गरे पनि छैन, कर्णेलले फोन गरे पनि छैन। म तुरुन्तै त्यहाँ आगो लागि भयो भन्ने बित्तिकै मैले वार्डेनलाई फोन गरेको छु, कर्णेललाई फोन गरेको छु। के गरेर तपाईँहरू यो के नाटक गर्नुभएको तपाईँहरू यो तपाईँहरूलाई लाज लाग्दैन भनेर मैले उहाँहरूलाई फोन गरेको छु। सरी मेयर साहब मलाई थाहा छैन के भयो, म फोन गर्छु भनेर नारायण रूपाखेतीले मसँग फोन गरे। यहाँको सहायक वार्डेनको नाटकले त्यहाँ गएर आगजनी गर्ने काम भयो। त्यो एउटा राजनीतिक पूर्वाग्रह माथिदेखिबाट तलसम्म गरेर प्रचण्डको निर्वाचन क्षेत्रमा आगजनी भयो भनेर हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेडको र सिङ्गो पार्टीको बदनामी गराउनको लागि कसैले नाटक रचेर त्यो काम गरिरह्यो अनि बदनामी यो सरकारले गरेन भनेर सतहमा लिएर आउनुको लागि त्यो मान्छेलाई कारबाही त्यही हो भनेर कारबाही गर्नको लागि यहाँका राजनीतिक दलहरू हामी सबैले एक ढिक्का भएर यो मान्छेलाई कारबाही गर्नुपर्छ भनेर जाउँ न काठमाडौँ। यहाँका सबै राजनीतिक दलहरू तयारी हुनुहुन्छ हुनुहुन्न? त्यो तयारी हुनु पर्यो। त्यहाँ आगो लगाउने, चेपाङको घरमा आगो लगाउने, माथिबाट निर्देशन रहेछ भने जहाँबाट चिठी लेखाएको छ त्यही मान्छेलाई कारबाही गर, होइन भने यो मान्छेलाई कारबाही गर भनेर यहाँका राजनीतिक दलका सबै साथीहरू तयारी हुनुहोस् त, हल हुन्छ कि हुन्न?
यो मोडेलबाट तपाईहरू चेपाङहरूमाथि राजनीति भइरहेको छ। अनि अहिले कुरो राख्नुभयो राम मन्दिरको कुरो, यो पनि चाहिँ नि यस्तो अचम्मैको कुरो छ। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेडले, यो मुलुकको कार्यकारी प्रमुखले चाहिँ नि शास्त्रीय अध्ययनको आधारबाट रामको जन्मभूमि नेपालमा र त्यो पनि माडी नगरपालिकाको अयोध्या, साबिक अयोध्यापति गाविसभित्र हुनुपर्छ भन्ने तथ्यहरू भएको हुनाले त्यसलाई अगाडि बढाउँ भनेर भन्ने खालकै कुरोकानी गरेर काम अगाडि बढाउँदाखेरिको अवस्थामा अहिले रिउको तीरमा बगर भएर गइराखेको जग्गालाई सदुपयोग गरेर त्यहाँ राम मन्दिर बनाऊ भनेर भन्दा तल्लो स्तरको जनताहरूलाई उचालेर त्यसको विरुद्धमा तयार गर्ने हिसाब किताबले राजनीतिक दलले बोल्न मिल्छ? कति गैर जिम्मेवारी हामी। उहाँहरूको चाहिँ नि जिम्मेवारी ठिक छ, त्यसलाई नछोइकन पनि त भन्नु पर्यो। ठिक छ, त्यहाँ 100 बिघा जग्गा छुट्याएछौ तिमीहरूले, निर्णय पनि गरेछौ, यो सरकारले पनि गर्ने भएछ, तर त्यहाँ 100 बिघा जग्गाको कुरो गर्दै गर्दाखेरि यहाँका सुकुम्बासीहरूलाई सबैलाई 6-6 कट्ठा जग्गा पुर्याउने भनेर पनि कबुलियत गरेर हुन्थ्यो नि। तिमीहरूले ढिलो गरेछौ भन्ने भए त thank you, I am sorry भनेर भन्थ्यौँ हामीले ध्यान पुर्याइन्छौँ भनेर भन्थ्यौँ। तर अहिले त्यो जग्गा बनाउँदै गर्दा, राम मन्दिर बनाउने कुरो गर्दै गर्दा यतातिरको चाहिँ नि सुकुम्बासीलाई एक एक कट्ठा जग्गा दिएर गरेको भए के हुन्थ्यो? किन राजनीति गर्नुहुन्छ साथीहरू? अनि अन्तर्वार्ता दिनुहुन्छ रेडियोमा, अस्ति सुने मैले, नेकपाको आन्तरिक कलहले गर्दा नभन्ने भयो भन्नुभयो एउटा नेताले। मलाई बडा हाँसो लाग्यो। विचारको स्वतन्त्रता छ, अभिव्यक्तिको स्वतन्त्रता छ, कसैलाई एउटा कुरो लाग्यो होला। नेपालको चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको लडाइँ भयो भने त यो आउँदै आउँथेन नि। नेपाल कम्युनिस्ट पार्टीको सर्वश्रेष्ठ नेता यो मुलुकको प्रधानमन्त्री प्रचण्ड के अरे चाहिँ नि उसले केपी शर्मा ओलीले बोल्नु भएको छ, प्रचण्ड योबाट निर्वाचित भएर गएका दुईटा नेताहरूले यहाँ बनाउने भन्ने खालको कुरोकानीमा उहाँहरूको बीचमा सहमति छ। अनि कहाँ कलह देख्नु भएछ अब मलाई थाहा छैन। अनि अन्तर्वार्तामा त्यो खालको बोल्नुहुन्छ, कति गैर जिम्मेवारीपूर्ण तरिकाले प्रस्तुत हुनुहुन्छ, त्यो कुरो तपाईँहरूले विचार गर्नु। त्यस कारणले गर्दा हामीले हरेक चिजहरूलाई त्यसरी विचार गर्नुपर्ने कुराहरू हुन्छन्। अब यहाँ त्यहाँको जग्गा धेरै पटक कुरा गर्नुभयो साथीहरूले। यो जग्गाको मोडेल र 5 नम्बरको मगुई खोलाको किनारको जग्गाको मोडेल एउटै हो। त्यहाँ सबै जनताले छोडे, हाम्रो नक्साभन्दा बाहिरको नगरपालिकाले प्रयोग गर्नुहोस् भनेर। तर यहाँ आएर जनता बसेपछि जेसीबी लिएर आएर यो सार्वजनिक ठाउँमा भत्काउन मिल्ने हुन्छ कि हुन्न? त्यो कसले गर्यो? ठाकुरको ज्वाइँले गर्यो, नेकपाको कार्यकर्ताले गर्यो। लिएर आएर यहाँ भत्काएर चाहिँ नि ठुला ठुला प्लोट बनाएर अहिले त्यहाँबाट बाढी जानुपर्ने स्थिति बनाएको कसले? मेयरले हो, 7 नम्बर वार्डको वडा अध्यक्षले हो, 9 वार्डका वडा अध्यक्षहरूले निर्णय गरेर लिएर आएर गरे हो, कसले गरेको छ? अहिलेसम्म घाँस काटिराखेका ठाउँमा चेपाङका घर बन्द छन् भनेर यहाँ चेपाङको घरको सुरुवाती गर्न सुरुवात गर्दा यहाँ आएर बस्दा कोही आएर कराउनु भएन, सबैजना बस्नु भएको थियो। जब चेपाङको घर अघि नै दण्डपाणिजीले भने झैँ गरेर, हाम्रो चाहिँ 9 नम्बर वार्डको वडा अध्यक्षज्यू भने झैँ गरेर जब चेपाङहरूको घर एउटा सुन्दर बस्तीको विकासको सुरुवाती हुन सुरुवात भइसकेपछि अनि चेपाङहरूको त मेरो नापीको छेउमा पुगेछ भनेर भत्काउन कसले सुरु गर्यो? नेकपाको कार्यकर्ताले गर्यो। त्यो इमान्दारीपूर्वक बोलौँ न हामीले। म राजनीतिक दलका साथीहरूसँग त्यो अनुरोध गर्न चाहन्छु, हामी त्यसरी अगाडि बढौँ। त्यसो गर्दाखेरि मात्रै हुन्छ। जरुरी छ कि छैन? त्यस कारणले गर्दा हामीले त्यो सोच्न जरुरी छ। हाम्रो बीचको एकत्व हुन आवश्यकता छ। माडीका सबै राजनीतिक दलहरू र यहाँका जनप्रतिनिधिहरूको बीचको एकत्व हुन जरुरी छ। विषयवस्तु र घटनालाई राजनीतिकरण गरेर त्यसलाई गलत हिसाब किताबले व्याख्या गर्न सुरुवात गर्यौँ भने हामीले माडीको विकास गर्दैनौँ।